नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं विधान महाधिवेशन नजिकिँदै जाँदा नेतादेखि कार्यकर्ता पंक्तिसम्म यो महाधिवेशनलाई नेतृत्व चयनको झल्को दिने अभियानमा जुटेका छन्। पार्टीको आगामी नेतृत्व कसको पोल्टामा जान्छ भन्ने विषयमा पनि सँगसँगै बहस भइरहेका बेला विधान महाधिवेशनको एजेन्डा नै छायामा पर्ने गरी नेताहरू वर्तमान नेतृत्वलाई नै भावी नेतृत्वका रूपमा विधान महाधिवेशनबाट स्थापित गराउने अभियानमा जुटेका छन्। शनिबार एमाले महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवालीले फरक फोरम मार्फत भावी नेतृत्वमा अध्यक्ष केपी शर्मा ओलीको विकल्प नभएको बताए। विधान महाधिवेशनका सन्दर्भमा एमाले ललितपुर र प्रेस चौतारी नेपालले आयोजना गरेको कार्यक्रममा दुई नेताहरूले नीतिभन्दा नेतृत्व केन्द्रित भएर विचार राखेका छन्। 20देखि 22 भदौमा एमालेको दोस्रो विधान महाधिवेशन हुँदैछ। यहाँ पार्टीको विधान, नीति, कार्यक्रम सहित नीतिगत विषयमा छलफल हुनेछ। तर विधान महाधिवेशन सम्मुखमा नेताहरू पार्टीको आगामी अध्यक्ष ओली कि भण्डारी भन्ने सार्वजनिक बहसमै उत्रिएका छन्। ललितपुरको गोदावरीमा शनिबार नै आयोजित एक कार्यक्रममा सहभागी एमाले महासचिव शङ्कर पोखरेलले भण्डारीलाई सम्मानित ठाउँमा बस्न भन्दै अनुरोध गरेका छन्। पूर्व राष्ट्रपति भइसकेकी भण्डारीलाई महासचिव पोखरेलले सम्मानित ठाउँमा बस्ने भए पार्टीले सम्मान दिन तयार रहेको बताएका छन्। 70 वर्षे उमेर हद म्याद र पदाधिकारीमा दुई कार्यकालको व्यवस्था हटाएर ओलीलाई तेस्रो कार्यकाल अध्यक्ष बनाउन पार्टीको विधान संशोधन गरिँदैछ। त्यसका लागि केन्द्रीय कमिटीबाट पारित नगरी अब विधान महाधिवेशनबाट समेत पारित गर्ने रणनीतिमा पार्टी लागेको छ। तर भण्डारी समूहले त्यसलाई काउन्टर दिएको छ। भण्डारी समूहले 70 वर्ष उमेर हद म्याद र पदाधिकारीमा दुई कार्यकालको व्यवस्था राखेर ओलीलाई तेस्रो कार्यकाल अध्यक्ष हुनबाट रोक्ने रणनीति बनाइरहेको छ। सोही अनुसार भण्डारी निकटका नेताहरू जोडतोडका साथ लागिरहेका छन्। अहिले भण्डारीको पक्षमा खुलेका नेताहरू फरक दस्तावेजको तयारीमा जुटेका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षद्वय युवराज गेवाली र सुरेन्द्र पाण्डे, स्थायी कमिटी सदस्य कर्णबहादुर थापा सहितका नेताहरूले 70 वर्ष उमेर हदम्याद र पदाधिकारीहरूमा दुई कार्यकालको व्यवस्था राखेर ओलीलाई रोक्ने र भण्डारीलाई सदस्यता दिलाएर 11औं महाधिवेशनबाट अध्यक्ष बनाउने रणनीति अपनाइरहेका छन्। एमालेका उपमहासचिव प्रदीप गेवालीले पूर्व राष्ट्रपति भइसकेकी भण्डारीको पार्टी सदस्यता कुनै पनि हालतमा नवीकरण नहुने ठोकुवा गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सहभागी गेवालीले पार्टीले संस्थागत निर्णय गरेर प्रणाली बसाइसकेकाले अब भण्डारीको पार्टी सदस्यता नवीकरण हुने कुरा उठाउन आवश्यक नरहेको टिप्पणी समेत गरे। उनले राष्ट्रपति र उपराष्ट्रपति जस्ता पदमा पुगेका व्यक्तिहरू पार्टीमा आबद्ध हुने भन्दा पनि देशकै अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने बताउँदै आएका छन्। संविधानको धारा 62 उपधारा 6 मा निर्वाचित वा मनोनित जुनसुकै पदमा भए पनि राष्ट्रपति वा उपराष्ट्रपतिमा निर्वाचित हुने बित्तिकै सबै पदहरूबाट स्वतः मुक्त हुने कुरा उल्लेख गरेको भन्दै गेवालीले भण्डारीको पार्टी सदस्यता पनि सोही बेला नै निष्क्रिय भएको बताएका छन्। विधान महाधिवेशनपछि पार्टीको नेतृत्व चयन गर्न महाधिवेशन तोकिन्छ। त्यहाँ केन्द्रीय कमिटीको चयन हुन्छ। पदाधिकारीदेखि केन्द्रीय कमिटी र विभिन्न आयोगमा सर्वसम्मत नभए निर्वाचनबाट चयन गरिन्छ। महाधिवेशनमा सहभागी प्रतिनिधिले तोकिएको विधान अनुसार उम्मेद्वार हुनुका साथै भएको उम्मेद्वारलाई मतदान गर्ने अधिकार हुन्छ। एमाले सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहराले अहिले पार्टीको विधान कस्तो थियो र कस्तो हुनुपर्छ भन्ने दयगतमा नै भइरहेको बताउँछन्। विगतको विधानमा भएको व्यवस्था कतिको प्रभावकारी व्यवहारिक थियो र यो बीचमा कस्तो अप्ठ्याराहरू आए, के के सुधार गर्नुपर्ने भन्ने दयगतमा छलफल हुँदै गर्दा विधान निर्माणका लागि विधान महाधिवेशनको आयोजना गरिएको बताउँदै आएका छन्।
विधानमाथि नै केन्द्रित भएर छलफल भइरहेको छ। मूलत विधानमाथि नै केन्द्रित भएर विधानमा भएका व्यवस्थाहरूले कतिको प्रभावकारी व्यवहारिक रह्यो र अब कस्तो व्यवस्था गर्नुपर्छ भन्ने द्वयगतमा नै छलफल भइरहेको छ, सल्लाहकार परिषदका अध्यक्ष बोहराले भनेका छन्। विधानमा रहेका कैयौं व्यवस्थाहरूको दयगतमा छलफल गर्ने, कुन व्यवस्था व्यवहारिक भयो कुन भएन भन्ने दयगतमा समीक्षा गर्दै अहिले कस्तो विधान आवश्यक छ भन्ने दयगतमा नै छलफल चलिरहेको छ। केही अपवाद बाहेक मूलत विधान केन्द्रित नै छलफल गर्दै अब हुने राष्ट्रिय महाधिवेशनबाट नेतृत्व चयनको विषय आउँछ, उनले भनेका छन्। 5 वर्षभित्रमा पार्टीको राष्ट्रिय महाधिवेशन गर्नुपर्ने वैधानिक व्यवस्था एमालेमा छ। राष्ट्रिय महाधिवेशन अघि विधान महाधिवेशन गर्दै विधान निर्माण गर्ने र त्यसपछि हुने महाधिवेशनबाट नेतृत्व चयन गर्ने एमालेको तयारी छ। यसअघि नेतृत्वसहित विधानको दयगतमा एउटै महाधिवेशनबाट छलफल हुने गरेको, तर त्यो बढी नेतृत्व चयनमा केन्द्रित भएपछि छुट्टा छुट्टै महाधिवेशन पार्टीले गर्न थालेको उनले बताएका छन्।
यहाँहरूलाई थाहै छ, नेकपा एमाले 2078 सालपछि नीति र विधि निर्माणको एउटा बेग्लै महाधिवेशन र नेतृत्व चयनको बेग्लै महाधिवेशन गरेर दुईटा महाधिवेशनको अभ्यास गर्दै आएको छ। विगतका लामो अनुभवहरूको आधारमा हामी के निष्कर्षमा पुगेका हौँ भनेदेखि नेतृत्व र विचारको छलफल एकै ठाउँमा गर्दा जति मात्रामा विचारमा फोकस हुनुपर्ने हो त्यो फोकस कम हुने, कहिलेकाहीँ नेतृत्वको पक्षधरताका आधारमा विचारहरूमा निरूपण गरिने या विचारको पनि पक्षधरता देखा पर्ने र विचारमा जुन ढङ्गको एउटा वस्तुनिष्ठ छलफल हुनुपर्ने हो, गहिरो छलफल हुनुपर्ने हो, त्यो अलिकति ओझेलमा पर्ने अनुभवका आधारमा हामीले दुईटा महाधिवेशन आयोजना गर्ने प्रबन्ध गऱ्यौँ। त्यो अभ्यास एकदमै सही रह्यो र त्यही अनुभवको जगमा आउने 20 गतेदेखि 22 गतेसम्म हामीले पार्टीको दोस्रो विधान महाधिवेशन गर्दैछौँ। यहाँहरूले थाहा पाइ नै सक्नु भएको छ। यस हिसाबले अब हामी 6 दिन मात्रै अब हामीसँग बाँकी छ। यो महाधिवेशन गर्नु पूर्व हामीले हाम्रो पार्टीको सङ्गठनात्मक जीवनलाई एकदमै चुस्त दुरुस्त बनाएका छौँ। पार्टीका 7वटै प्रदेशहरूमा प्रदेश अधिवेशन सम्पन्न भएका छन्। 77वटै जिल्लाहरूमा र 4वटा गैर भौगोलिक जिल्लाहरूमा जिल्ला अधिवेशनहरू सम्पन्न भएका छन्। अधिकांश पालिकाहरूमा केही सीमित पालिकाहरू छोडेर पालिका अधिवेशनहरू सम्पन्न भएका छन्। झन्डै 70% हाराहारीमा वडा अधिवेशनहरू भएका छन् र करिब 50% हामीले टोलसम्मका सङ्गठनहरूलाई पनि व्यवस्थित गरेका छौँ र 23वटै जनसङ्गठनहरू जसको अवधि पुगेको थियो, 16वटाको अवधि पुगेको थियो, अरूको केहीको बाँकी छ, सबै जनसङ्गठनहरूको समेत अधिवेशन सम्पन्न गरेर र पार्टी सदस्यताको सम्पूर्ण रूपले नवीकरण गरेर अहिले हामी 6.5 लाखभन्दा बढी पार्टी सदस्यहरूको प्रतिनिधित्व गर्दै यो विधान महाधिवेशन आयोजना गर्दैछौँ। अघि महासचिवजीले भन्नुभयो जस्तै नेकपा एमाले नेपालका राजनीतिक पार्टीहरूमध्ये सङ्गठनात्मक ढङ्गले सबैभन्दा व्यवस्थित, सुस्त, एकदम अद्यावधिक र विधिसम्मत ढङ्गले चल्ने पार्टी हो, चलिरहेको पार्टी हो भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। तेस्रो, यो महाधिवेशन मूलतः विचार निर्माणमा केन्द्रित हुने भएको हुनाले मेरो सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह छ, तपाईँहरूका बहसहरू, तपाईँहरूका रिपोर्टिङहरू, तपाईँहरूका जिज्ञासाहरू, तपाईँहरूका प्रस्तुतिहरू नेकपा एमाले अब कुन ओरिएन्टेसन लिन लागिरहेको छ भन्ने कुरामा बढी फोकस भइदियो भने त्यो राम्रो हुनेछ। नेतृत्वको बारेमा बहस गर्न हामीसँग प्रशस्त समय छ, किनभने हामी यो विधान महाधिवेशनको केही समय पछाडि राष्ट्रिय महाधिवेशन गर्नेछौँ, त्यहाँ नेतृत्वको बारेमा छलफल हुने नै छ। तर विचारको बारेमा छलफल गर्न आयोजना गरिएको महाधिवेशनका रिपोर्टिङहरू यदि विचारमा केन्द्रित नभएर अरू कुराहरूमा केन्द्रित भयो भनेदेखि चाहिँ सायद त्यसले समाजले जे खोजेको हो अथवा जे त्यो दिनको सर्वोपरि महत्त्वको विषय हो, जसको बढी न्युज भ्यालु हो, त्यो अलिकति कभर हुँदैन कि भन्ने मलाई लाग्छ। साथीहरूलाई यस विषयमा पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु। योचोटिको विधान महाधिवेशनका लागि हामीले निर्णायक राष्ट्रिय शक्तिको निर्माण, हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भनेर मूल नारा तय गरेका छौँ। नेकपा एमालेको हकमा र आम रूपमा अरू कम्युनिस्ट पार्टीहरूको हकमा पनि महाधिवेशनका मूल नाराहरूले त्यसको समग्र ओरिएन्टेसनलाई प्रतिबिम्बित गर्छ। अहिले यसचोटि हामीले तय गरेको मूल नाराको पनि दुईटा अन्तर्य छ। यसको पहिलो अंशले हाम्रो पार्टी निर्माणको महत्त्वलाई बताउँछ। हामी कस्तो पार्टी निर्माण गर्दैछौँ भन्दा त्यसलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामी स्थापित गर्न चाहन्छौँ। यसको तात्पर्य के हो भनेदेखि नेकपा एमाले आफ्नो इतिहासमा दुईचोटि उचाइ हासिल गर्यो। एउटा 2051 सालमा तत्कालीन प्रतिनिधि सभाका 205 सिटमध्ये हामीले एक्लै 88 सिट जित्यौँ, सदनको सबभन्दा ठुलो दल बन्यौँ र 9 महिनाको अल्पमतको सरकार चलायौँ, जुन सरकारको लोकप्रियताका पदचिन्हहरू, त्यसका प्रतिध्वनिहरू अहिले पनि नेपाली समाजमा गुन्जिरहेकै छन्। त्यसपछि अर्को उचाइ हामीले 2074 सालको निर्वाचनमा प्राप्त गऱ्यौँ, जति बेला 275 सदस्यीय प्रतिनिधि सभामा हामीले एक्लै 121 सिट र पपुलर भोटमध्ये हामीले 34% भोट प्राप्त गऱ्यौँ। पछि नेकपा माओवादी केन्द्रसँग एकता गरेर त्यो सरकार झन्डै 2/3 बहुमतको थियो। मैले यो ब्याकग्राउन्ड किन भन्न खोजेको भने अहिलेसम्म नेकपा एमाले एक्लै बहुमतसहित आफै निर्णायक बनेर विचारमा कसैसँग पनि कतै पनि कम्प्रोमाइज नगरिकन आफ्ना घोषणापत्रहरूलाई 5 वर्ष ढुक्कसँग कार्यान्वयन गर्न पाइरहेको छैन। अस्थिरता हाम्रो देशको एउटा जटिल समस्या हो र यो हाम्रो अग्रगतिको, हाम्रो विकासको सबभन्दा ठुलो बाधक बनेको छ। त्यो बाधालाई नपन्छाइकन राष्ट्र निर्माण हुँदैन। त्यस भएको हुनाले यसचोटिको हाम्रो सङ्कल्प हो, यो नेकपा एमालेलाई हामी निर्णायक राष्ट्रिय शक्ति बनाउँछौँ। हामी बाहिर पनि राष्ट्रिय शक्तिहरू हुनुहुन्छ, हामी मात्रै राष्ट्रिय, हामी मात्रै देशभक्त भन्ने हाम्रो दावा छैन। तर अरू कसैमा राष्ट्रलाई त्यो निर्णायक तहमा पुर्याउने, समृद्धिको त्यो उचाइमा पुर्याउने नेतृत्वदायी क्षमता चाहिँ छैन। त्यो नेतृत्व नेकपा एमाले मात्रै गर्न सक्छ र नेकपा एमाले त्यति बेला मात्रै यो नेतृत्व गर्न सक्छ जति बेला यो निर्णायक तहमा पुग्छ। त्यस भएर यो शक्तिलाई निर्णायक बनाउने यो महाधिवेशनको मूल नाराको पहिलो अंश त्यो हो। त्यसका लागि हामीले पार्टी निर्माणका विगतका विभिन्न अनुभवहरूको संश्लेषण गर्दै मुख्यतया 7वटा एरियामा, 8वटा एरियामा चाहिँ पार्टी निर्माणलाई फोकस गर्नुपर्छ भनेका छौँ। वैचारिक कामलाई उच्च महत्त्व दिने, सदस्यता विस्तार पनि र उहाँहरूको गुणस्तरलाई पनि बलियो बनाउने, कमिटी प्रणालीलाई चुस्त दुरुस्त बनाउने, पार्टीको आचरण, पार्टी नेता र कार्यकर्ताहरूको आचरण शैलीमा अझ बढी जनपक्षीयता र शुद्धता ल्याउने, जनतासँगको सम्बन्धलाई अझ घनिष्ठ बनाउने, निर्वाचनको तयारी व्यवस्थित ढङ्गले गर्ने, सामाजिक रूपान्तरणमा पार्टी पङ्क्ति एकदम अग्रिम भूमिकामा रहेर काम गर्ने र समग्र पार्टीको गभर्नेन्स क्यापासिटी, राज्य सञ्चालन गर्ने क्षमतालाई चाहिँ अभिवृद्धि गरेर यो पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने हाम्रो यो महाधिवेशनको एउटा थिमभित्रको एउटा आयाम यो रहेको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। दोस्रो, हामीले समृद्ध नेपाल सुखी नेपालीलाई राष्ट्रिय गन्तव्य भनेका छौँ। अब यो केवल नेकपा एमालेको मात्रै एजेन्डा रहेन। यहाँहरूलाई थाहै छ, 2076 सालमा तर्जुमा गरिएको 15औं पञ्चवर्षीय योजना र 81मा तर्जुमा गरिएको 16औं पञ्चवर्षीय योजना दुइटैले समृद्ध नेपाल सुखी नेपाललाई देशको राष्ट्रिय आकांक्षाको रूपमा निरूपित गरेका छन्। यसको तात्पर्य अब यो एउटा राष्ट्रिय गन्तव्य भयो। त्यो गन्तव्यमा हामी कसरी जान्छौँ? नेकपा एमाले त्यहाँ पुग्ने उसको मार्गचित्र के हो? संविधानले समाजवाद उन्मुख राज्य प्रणालीको कुरा गरेको छ, समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरेको छ। हामीले नेपाली विशेषता सहितको समाजवाद निर्माण गर्ने भनेका छौँ। हामीले कस्तो खालको समाजवादको परिकल्पना गरिरहेछौँ? हिजो प्रयोग भएर असफल भएको सोभियत मोडेलको समाजवाद हो कि केही पार्टीहरूले भन्ने गरे प्रजातान्त्रिक समाजवाद, जसको कसै कसैले भगवानको बारेमा कुरा गर्दा निर्गुण निराकार भने जस्तो त्यस्तै निर्गुण निराकार प्रजातान्त्रिक समाजवाद हो कि यसको ठोस मूर्त आकार पनि छ र त्यसको नेपालीपन, नेपाली फ्लेभर पनि छ। हामी त्यसमा यसचोटि बढी केन्द्रित भएर छलफल गर्नेछौँ। हाम्रो निष्कर्ष के हो भने मान्छेको अन्तिम उसको चाहिँ लक्ष्य सुख हो। त्यो सुख प्राप्तिको एउटा आधार भनेको समृद्धि हो। त्यो समृद्धि र सुखको संयोजनबाट मानव जातिका आवश्यकताहरू, मानव जातिको गन्तव्य, उसको सन्तुष्टिको मात्रा प्राप्त हुन्छ र राष्ट्र समृद्ध भयो र नागरिक सुखी भयो भने त्यो चाहिँ समाजवाद त्यही नै हो वास्तवमा। त्यसो भएर समृद्ध नेपाल सुखी नेपाललाई हामीले एक अर्थमा भन्दा नेपाली ढाँचाको समाजवाद पनि भन्न सक्छौँ, नेपाली विशेषता सहितको समाजवाद पनि भन्न सक्छौँ। त्यसका लागि हामीले गर्नुपर्ने कामहरू के हुन्, त्यसको हाम्रो अर्थतन्त्र कस्तो हुन्छ, त्यसको सामाजिक प्रबन्धहरू कस्ता हुन्छन् भन्ने विषयमा यसचोटि हामी अलि बढी छलफल गर्नेछौँ। किनभने योभन्दा अगाडिका महाधिवेशनहरूमा हामीले यस्तो नवौँ महाधिवेशनमा हामीले एक ढङ्गले नेपालमा जनवादी क्रान्ति पुरा भयो तर सामाजिक आर्थिक रूपान्तरणको अभियान बाँकी छ भन्यौँ। दशौँ महाधिवेशनमा पनि हामीले तिनै कुराहरूलाई फोकस गऱ्यौँ। अब सामाजिक आर्थिक रूपान्तरणको यो अभियानलाई चलाउँदै समाजवादको जग बसाल्दै हाम्रो कस्तो खालको समाजवादमा हामी पुग्छौँ, कसरी पुग्छौँ भन्ने बारेमा यसचोटिको हाम्रो छलफल बढी केन्द्रित हुनेछ। त्यसो भए।